हेलो साथीहरू, आज चाहिँ हामी जङ्गलमा छौँ। जङ्गलमा चाहिँ होइन हामीहरू है, हामीहरू अर्को बाटोबाट आएको थियौँ क्या। सधैँ हिँड्ने बाटोमा चाहिँ होइन, अर्कै बाटोबाट। अनि त्यो बाटोबाट आउँदा चाहिँ हामी बाटो कन्फ्युज भयौँ। अनि मैले त्यहाँ भ्लग पनि गरेको थिएँ, तर क्यामेरा चाहिँ कतातिर फर्केछ र सुट भएन कि, त्यही भएर फेरि यहाँ आएर फेरि गरेको। यो चाहिँ हामी सधैँ हिँड्ने बाटो नै हो। अनि मैले जङ्गल भन्ने बित्तिकै यो लगाएको छु। यो चाहिँ किन लगाइदिएको अरे कान्छ?
अब टाउको साउको दुखेको यसो केही लागो पाको केही छ कि भनेर लगाइदिएको नि।
लागो पाएको छ कि टाउको दुखेको छ कि भनेर लगाइदिनु भएको अरे। तितेपाती हो यो, सबैजनालाई थाहा छ। त्यस्तो लागु सागु के पनि होइन, टाउको दुखेको पनि होइन। मलाई चाहिँ अघि दिउँसोबाट चाहिँ यहाँ अलिकति हल्का दुखिरहेछ, भारी जस्तो टाइपको दुखेको छ क्या। दुखेको भनेर त्यस्तो होइन, केले थिचिदिएको जस्तै टाइपले दुखिरहेछ। त्यो भएर गाह्रो भएको छ। अनि हिँड्नलाई पनि गाह्रो हुन्छ होला भनेको, हिँड्नु चाहिँ सजिलै भइरहेको छ, हिँडिरहेको छु। अनि तितेपाती लाएर हिँडेको मान्छेले मेरो कानमा हेर्दै। अनि अहिले हामी चाहिँ कहाँ गएको भने नि त, अब सबैजनाले मेरो भिडियो हेर्नेहरूलाई थाहा छँदैछ। हामी यति बेला निस्केपछि अब छोरीको अब छुट्टी हुने बेला भयो, अनि त्यहाँ भेटेर यिनीहरू कतै जान्छ भन्ने कुरा त सबैलाई थाहा छ होला। अहिले 4:30 बजे, उसको 5 बजे छुट्टी हुन्छ। आज चाहिँ आउनै 4:30 बजे घरबाट बजेको बाजा 4:30 बजे घरबाट निस्किनु भनेको थियो। हामी ठ्याक्कै त्यति बेला नै निस्केको थियौँ। 5-10 मिनट अगाडि चाहिँ निस्क्यो, किनभने यहाँ दुखेकोले गाह्रो भएर चाहिँ म हिँड्न सक्दिनँ जस्तो लागेको थियो है। तर हाम्रो भुँडे साउजी भन्दा त छिटो पो हिँड्दै रहेछ, पसिना आयो कस्तरी। अनि आज झोला पनि बोकिरहेको छु।
तातो छ अनि हप्पक भइरहेको छ।
आमामामा गर्मी, यस्तो गर्मी छ के भन्नु, झापाको गर्मी। अघि मैले टिकटकमा देखेको कि एकजनाले चाहिँ प्यान बाहिर राखेर अनि पुरा अन्डा बनाउँदैछ।
पानी पर्छ कि होइन पर्दैन
त्यति साह्रो पनि होइन, पुरा पहिला तताएर अन्डा बनाएको हुनसक्छ त्यो। अनि ल अब हामी कहाँ कहाँ जान्छौँ, के के गर्छौँ, म यो भ्लग चाहिँ कन्टिन्यू गर्दै जान्छु।
के हेर न।
धेरै लामो बनाउँदिनँ आज, म त्यति बोल्न पनि सकिरहेको छुइनँ है त। अहिले चाहिँ हामी यहाँ हाट बजारनिर आइपुगेको छौँ। नानीको छुट्टी भएपछि चाहिँ यो गेटबाट आउँछ नि त, त्यही भएर अहिले चाहिँ यहाँ बस्दा गर्मी भयो नि त। अनि उसले त मही खाने भनेर मही यहाँनिर किनेको के डेरीबाट। अब प्लास्टिकमा दिएपछि केमा खाने होला के, प्लास्टिकमा दिएपछि नलिनु नि होइन, बोतलमा दिन्छ भनेर लिनु गएको। अनि उसले चाहिँ गिलासको व्यवस्था पनि अहिले भर्खरै गरिहाल्यो कि यहाँनिर। अब कसरी खनाउने हो के यस्तो खालको प्लास्टिकमा छ, अब कसरी हान्ने हो क्या त्यो।
यहाँ बसेर के पक्रिनु पर्छ।
क्या बिजोग .com क्या यसरी खाइरहेको छु। वाउ, ठन्डा ठन्डा। ओके छ त, तान न अब तलको
यस
खाएँ ल।
तिमीलाई मनपर्ने रहेछ
जाँड जस्तो छ, तिमीलाई मन पर्ने रहेछ। चिसो भएर मात्रै मिठो, अमिलो चाहिँ छैन कि, तर खसक्कै बनाएको नि, अमिलो चाहिँ छैन नि।
महीको त यस्तै हुन्छ नि बास्ना।
तर हिजो अस्ति हामीले घरमा दही ल्याएर अनि दहीलाई मिक्सरमा फिटेर खाएको, त्यो चाहिँ एकदम राम्रो लागेको थियो कि। हामीलाई त यो गिलास पनि फ्रीमा आएको रहेछ है। यहाँनिर चिया पसल छ, यो बिएनसीको यो पछाडिको गेट पछाडि, यहाँ पछाडिपट्टि नानीहरूले यहीँबाट चिया मगाएर खान्छ अरे क्या। यहाँबाट हामीले यो दुईवटा कप किन्नु खोजेको, उहाँहरूले पैसा लिनु मान्नु भएन रहेछ। धन्यवाद भन्नुभयो, धन्यवाद। यो चाहिँ
अर्ग्यानिक कोल्ड
मैले 3 गिलास खाइसकेको छु अहिले, अब 1 गिलास बाँकी छ। उसले चार गिलास भर्खर लिनुभयो होइन। कोक, फ्यान्टा, यस्तो स्प्राइटहरू तिनीहरू खानु भन्दाखेरि त यो चाहिँ एकदमै राम्रो, चिसो पनि छ, मिठो पनि छ, हेल्थको लागि त्यस्तो केही असर पनि गर्दैन। हामीले यो बेसार किनेको है अहिले। नानीले नि खाँदैछ। खाएनौ? खाऊ न, मुखमा राख, मुखमा राख। हामी त्यो हटियाबाट उता निस्किने हो क्या। अब हामी चाहिँ यहाँबाट निस्किँदैछौँ।
केरा खानु न मम्मी त्यहाँ
केरा कति छ अहिले त्यहाँनिर सोधेको त्यो घरिघरि बेच्ने ठाउँ रहेछ क्या त्यहाँनिर। अघि हामी बसेको ठाउँमा 300 400 500। म बेसार टपाउँदै हिँड्दैछु, जिब्रो टर्रो हुँदो रहेछ। यो यति खाँदा पनि राम्रो हुन्छ क्या बेसार चाहिँ। हामी चाहिँ अहिले नानीको चप्पल किन्नको लागि हामी यहाँ आइरहेको छौँ दोकान अगाडि।
अब यसमा यसको त साइजै भएन नि त, अनि त्यो भएर लगाएको छैन। तर यो सफ्ट छ नि त,
त्यो चाहिँ हार्ड हो, ए त्यो अल्गो पनि छ नि त,
यो हार्ड छ कि यो सफ्ट छ। यो आउँदैछ तपाईँ।
प्लास्टिक हो।
त्यो त हुँदैन।
कस्तो राम्रो गट्टा छ, हामीले यहाँ गट्टा लियौँ। सब्जी पनि बाटो बाटोमा भेटिहाल्यौँ हामीले है। त्यहाँ एकछिन दोकानमा बस्यौँ, भाउजूसँग गफ गरेर एकछिन आधी घन्टाभन्दा बेसी नै बस्यौँ होला। अब हामी जाँदैछौँ, नानीलाई भोक लागिसक्यो अरे। अब एकछिनपछि उसलाई निन्द्रा पो लागिसक्छ। हामी यहाँ 87 भित्र आएको छौँ, अलिअलि सामान किन्नुपर्ने छ। यो म्युजिकले गर्दा डिस्टर्ब गर्ने रहेछ। अहिले हामी सब्जी मन्डीमा आएको छौँ, आलु लैजाउँ। हामी त सिटीमा सर भयो, गर्मी भयो, गर्मी भयो, हामी घर आइसक्यौँ। ओहो, मेरो झोला त भिज्नु भएछ त। यत्रो छाता दुई दुईवटा बोकायो है मलाई, पानी पर्छ भन्दै। लाम मेरो झोला त सबै भिज्यो त नि पानीमा पर्दा त। ए बडै ससेसले पो भिजेको रहेछ त। मरे म त। अब भोक लागेको छ नि त, मलाई त लागेको छ नि नानीलाई भोक लाग्यो अरे। अब रामेन बनाउने ससेससँग अनि खाने। अनि 8:30 बज्न आँट्यो कि कति हो, 7:30। भात चाहिँ कति बेला बनाउने हो? यो त सबै भिज्यो नि हौ झोलामा त, त्यो सब आइसले त। अनि बेसार पनि किनेर, खास यो बेसार चाहिँ मैले पानी उमालेर खानुलाई क्या, यो बेसार अनि कडी पत्ता
कढीपत्ता ल्याइएको छैन।
अनि पुदिना भन्थ्यो, अब जे जे पाउँछ नि अब त्यो आयुर्वेदिक तरिकाको। बिहान चिया खाँदिनँ, यही खाँदैछु। अहिले चाहिँ म के छ भने म डाइटमा छु, अहिले एकदमै डाइटिङ गर्दैछु। तर बाहिर फेरि हिँड्दा चाहिँ खानु मन लागिन्छ। तर आज हामीले के पनि नखाइकन आयौँ होइन, घरमै ससेस खाँदा त केही पनि हुँदैन। वायुहरू चाहिँ खानु हुँदैन थियो, यो वायुहरू पनि त मैदाको हुन्थ्यो है।
चाउचाउ त नानीले राम्रो बनाउँछ त, ससेस फ्राई म गरिदिन्छु।
गर्दै गर्नु न, उसलाई पनि अब भन्दा त गर्छ होला। चिसो पानी चाहिँ खाइहाल्नु पहिला।
कसरी मैले अस्ति चाउचाउ बनाएको थिएँ, गएर बनाइदिनु नभए त्यस्तो त हुँदैन होइन।
वाउ, चिसो खाएपछि मजा आउँछ। वायु है।
अस्ति मैले वाइ पकाएँ नि त्यस्तै कतिवटा हाल्नु मैले
त्यो उबारेर के गर्नु ससेस? मेरो झोला भिजेको त मैले खासै यहाँ यस्तो गरेको।
उबारेर के गर्नु,
ल अब हामी खाने हो। अब खाने कार्यक्रम मात्रै हुन्छ, केही कार्यक्रम हुँदैन होइन। गर्मी छ यस्तो, एकचोटि खलक्क नुहाएर आउँछु म, जिउ खलक्क पार्छु अनि लुगा फेर्छु। पानी तानेको छैन, पानी तानेपछि चाहिँ एकदम चिसो पानी आउँछ, अब नुहाउने हो। ल त
यस्तो अर्को बनाउने होइन। सिमी।
त्यस्तै हो, भद्रगोल छ सामानहरू। ल त यो ब्लगलाई म यहीँ एन्ड गर्छु। Bye bye.